जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा एकजना प्रभुका छोरा हुनुहुन्छ नील कुमार लामा। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा आज जय मसीह टिभी विशेष कुराकानी गर्दछ। सर जय मसीह, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
जय मसीह। मैले कसरी विश्वास गरेँ भने परमेश्वरलाई योभन्दा अगाडि चाहिँ मैले यो
हजुर
संसारमा गएर चाहिँ मैले एउटा कस्तो गरेँ भने
हजुर,
यो
नखाने चिज खानुहुन्थ्यो?
हजुर नआउने चिजहरू खाएँ। मैले पहिला योभन्दा अगाडि मैले कस्तो थियो भने चर्च गएको थिएँ, मैले ग्रहण गरेको थिएँ, त्यही पनि मैले चाहिँ परमेश्वरलाई चाहिँ विश्वास गरेको थिएन। यो एउटा वायक कुरा हो भनेर चाहिँ हिँडेको थिएँ म। तर
हृदयदेखि विश्वास थिएन?
हजुर हृदयदेखि विश्वास थिएन भनौँ। अनि कस्तो थियो भने म चाहिँ एउटा यस्तो नाम पनि आउँदैन।
ठिक छ, ठ्याक्कै नआएन केही फरक पर्दैन। हजुर भन्नु त, तपाईँ एकदमै आबरा किसिमको हो?
हजुर पहिला त्यस्तोमा गएको थिएँ, त्यस्तोमा थिएँ। र अनि म चाहिँ कस्तो थियो भने एउटा यो एउटा के अरे संसारमा हिँड्ने एउटा धामी भन्ने हो, त्यस्तोमा चाहिँ म थियो।
ए धामी पनि थियो तपाईँ?
हजुर त्यस्तोमा थियो म धामीमा।
धामी कि लामा? धामीमा काम नै काम गर्थ्यो?
हजुर धामीमा चाहिँ थियो। हजुर त्यस्तोहरूमा लागेको थिएँ। किनभने त्यो दिनमा चाहिँ मैले परमेश्वरलाई चिनेको थिएन। मैले चाहिँ कति चिजहरू कतै ठाउँमा चाहिँ दुष्ट शैतानहरूलाई चाहिँ त्यो धामीको एउटा रूप धारणमा चाहिँ गरेर चाहिँ एउटा देवी देवताको चाहिँ पुकारेर चाहिँ तिनीहरूलाई चाहिँ
भगाउने काम गर्नुहुन्थ्यो
हजुर भगाउने काम गरेँ। तर पछि चाहिँ मलाई कस्तो भयो भने एक्लै हुने र आफ्नो एउटा हुँदाखेरि चाहिँ मर्न मन लाग्ने, पुरा अन्धकारमा चाहिँ तान्ने, एउटा बिरालोको रूपमा सर्पको रूपमा त्यस्तोमा चाहिँ आएर मलाई चाहिँ यो ठाउँबाट हम्फाल दिउँसै, हजुर दिउँसै त्यस्तो हुन्थ्यो।
राति कि दिउँसो? दिउँसै त्यस्तो हुने?
अनि
अनि तपाईँ धामी काम पनि गर्दै गर्ने?
त्यस्तो गरेर मैले छोडेपछि मलाई त्यस्तो भएको हो।
ए धामी काम छोडेपछि
तर मैले छोड्छु भनेर त्यागेपछि चाहिँ मलाई त्यसरी पछि आउने, तँलाई चाहिँ खान्छु तँलाई मार्छु भनेर चाहिँ आउँथे। एउटा भिरमा चाहिँ लग्थे, भिरको छेउमा लान्थे, बिरालो देखाएर लान्थे, सर्प आउँथे, धन देखाउँथे। यस्तो धनमा गइस् भने हजुर यस्तो सम्भव अब भनौँ पैसाहरू देखाउने, सुनहरू देखाउने, यस्तो चिजलाई तैँले मानिस् भने एउटा अब कुनै एउटा नाग भन्ने एउटा भयङ्कर रूपमा चाहिँ 4-5वटा टाउको भएको भयङ्कर रूपमा चाहिँ त्यस्तोहरू देखाएर चाहिँ मलाई मान्यौ भने तिमीलाई म यस्तो बनाउँछु उस्तो बनाउँछु, एउटा चाहिँ कसैले नसोचेको कुराहरू तँलाई दिन्छु भनेर त्यस्तो गर्थे।
सर्पले पनि धन देखाउँथ्यो?
तर मैले त्यस्तोमा कहिले लागेन। त्यस्तोमा मैले त्यसलाई मैले हजुर छोडेपछि अनि मैले चाहिँ त्यस्तोहरू चाहिँ देखाएर अनि आउँथेँ।
अनि धामी काम छोडेपछि?
मैले चाहिँ किनभने मलाई किन यस्तो पैसाको मलाई लोभ लाग्दैन। हेर्नुहोस् मैले अहिले पनि लाग्दैन, कहिले पनि लाग्दैन मलाई।
पहिले होइन धामी छँदा लाग्थ्यो कि लाग्दैन थियो?
त्यो बेला मैले धामी छाँदा मैले कसैलाई पनि पैसा लिएन। हेर्नुहोस् मैले पैसा लिएन,
बाला पनि मागेन, मुन्द्री पनि मागेन,
त्यस्तो केही पनि मागेन। किनभने मैले चाहिँ एउटा अब अरू धामीहरूले त यस्तो अब यताउता अलिकति रोग त 1 लाख त्यस्तोहरू माग्छन् होइन, हजुर पैसा माग्छन्।
पैसा नै।
तर मैले चाहिँ त्यस्तो मागेन। तर किनभने मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो पैसा चाहिँ यो संसारमा हुन्जेलसम्म मात्रै हो, तर यो संसार छोडेपछि त एउटा लागेको लुगा पनि जाँदैन भन्ने चाहिँ एउटा सोचाइमा हिँड्थ्यो। अनि त्यसरी हिँडेपछि चाहिँ यसरी धनहरू देखाएँ, तर मलाई त्यस्तो धनको पछि मलाई लागेन। अहिले कमाइरहेको पैसा पनि मलाई यो पैसा चाहिँ यही संसारमा हुन्जेलसम्म मात्रै जस्तो लाग्थ्यो, लाग्छ पनि। त्यही भएर अनि मलाई चाहिँ कस्तो भने हिजो चाहिँ मलाई यहीँ मेरो एउटा गुरुआमाको उहाँ गुरुबा चाहिँ कुमार हुनुहुन्छ, उहाँकोमा चाहिँ बस्छु, मम्मी पनि त्यहीँ बस्नुहुन्छ। त्यहाँ बस्दा चाहिँ कस्तो भयो भने हजुर पाठो यहीँ धापाखेलमा बसेँ।
पास्टरबाको घरमा बस्नुभयो? कहाँ?
त्यहाँ बसेपछि चाहिँ हिजो कस्तो भयो भने मैले अगाडि मलाई देखाइरहेको थियो बाहिरतिर चाहिँ अन्धा त्यो एउटा कालो कालो चिजहरू चाहिँ आउने, यताउता हाँहा र हिँ गर्ने, जिस्काउने, यताउता आउने, वरिपरि चाहिँ हजुर कालो चिज चाहिँ आउने, कोही कुकुरको रूपमा, कोही के को रूपमा, बिरालोको रूपमा, कस्तो कस्तो रूपमा चाहिँ पिपल बोटतिर चाहिँ उफ्रिने हिँड्ने देखाइरहेको थियो मलाई।
कालो मान्छेले?
त्यहाँ चाहिँ देखाइरहेको थियो। अनि मलाई अनि त्यस्तो देख्ने बित्तिकै म चाहिँ माथि गएँ। अनि मम्मीलाई बाइबल दिन्न भने उहाँले चाहिँ के भने यसले खेलाची गर्यो होला भन्ने ठान्नु भएछ।
पत्याउनु भएन,
हजुर। अनि एकछिनमा म यसरी बसेको, बस्ने बित्तिकै चाहिँ मलाई अचानक चाहिँ झपक्कै अन्धकारले झम्म झम्काइदियो। ठ्याक्कै छोप्ने बित्तिकै चाहिँ अचानक चाहिँ एउटा बत्ती जस्तो चाहिँ उज्यालो आयो।
छोप्यो।
छोप्ने बित्तिकै आइपुग्ने बित्तिकै चाहिँ चारै सुरपट्टि चाहिँ पुरा वरिपरि चाहिँ घेर्यो मलाई। त्यसरी घेरेपछि चाहिँ मलाई कस्तो एउटा फिलिङ भयो भने यो चाहिँ पक्कै नै परमेश्वर नै हुनुहुन्छ, यो उज्यालो ज्योति लिएर आउनु भएको, मलाई बचाउन आउनु भएको जस्तो छ भन्ने एउटा अनुभव भयो मलाई।
हजुर।
त्यस्तो भयो। अनि त्यस्तो भएपछि चाहिँ मैले आफ्नै शरीरमा देखेँ। देख्दा चाहिँ कस्तो देखेँ भने आफ्नो शरीरबाट चाहिँ कुनै भयङ्कर रूपको त्यो एउटा कालो कालो चिजहरू चाहिँ चार पाँचवटा चाहिँ शरीरबाट चाहिँ यता उता यता उता हल्लिने, चिच्याउने, रुने त्यस्तोहरू चाहिँ मैले आफ्नै शरीरलाई चाहिँ देखेँ। देखेपछि चाहिँ अनि एउटा भनौँ एउटा त्यो के अरे देवी भन्ने एउटा त्यो चाहिँ ढोकाको छेउमा बसेर चाहिँ त्यो चाहिँ के गरेर बस्थ्यो भने त्यसले चाहिँ तिम्रो मम्मीले जुन धर्म मानेको छ त्यो धर्मलाई मान तिमी, किनभने तिम्रो मम्मीले परमेश्वर भन्नुभएको छ, परमेश्वरलाई तिमीले मान्नुपर्छ भने चाहिँ उसले त्यो चिजले चाहिँ मलाई आज्ञा दिए। तर एउटा अचम्म लाग्यो मलाई, त्यो अब एउटा देवी देवता भने त्यो पनि एउटा दुष्टकोमा जाने हो होइन।
ए भनेपछि देवीले नै तिमी चाहिँ परमेश्वरलाई मान भनेर भन्यो?
हजुर, सिधै भन्यो। अनि आफ्नो शरीरमा चाहिँ
कुन चाहिँ देवी थियो त्यो? त्यो भगवती हो कि काली?
होइन, त्यो सिंहदेवी भन्ने थियो।
सिंहदेवी।
हजुर। अनि त्यसले चाहिँ त्यसरी भन्यो मलाई। त्यसरी भनेको चाहिँ अब भन्यो होइन, तर म चाहिँ अचम्म लाग्यो क्या अचानक, यस्तो चिजले चाहिँ यस्तो किन भनिरह मलाई भन्ने अचम्म लाग्यो। तर आफ्नै शरीरभित्र चाहिँ कालो चिजहरू चाहिँ चिच्याउने, कराउने, पोल्यो पोल्यो यो शरीरबाट म भाग्छु, जान्छु, निक्लिन्छु भनेर चिच्याउने त्यस्तो हजुर भइरहेको थियो।
तपाईँको शरीरमा भइरहेका छ,
अनि उहाँहरूले चाहिँ गुरुबाहरूले चाहिँ उहाँहरूले चाहिँ सबैले प्रार्थना गरेपछि चाहिँ अनि मुखमा चाहिँ के आयो भने येशूको नाउँमा निक्लेर जा, येशूको नाउँमा निक्लेर जा भन्ने आयो।
तपाईँको मुखबाट
आएपछि हजुर आएपछि चाहिँ कस्तो भयो भने चाहिँ एउटा आगो चाहिँ नजिक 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 आउँदा चाहिँ कस्तो भयो भने एकदम चाहिँ मनै भित्रैबाट चाहिँ कस्तो भयो भने खुसी हुँदै खुसी हुँदै आनन्द जीवन अन्धकारबाट चाहिँ मलाई छुटकारा पाएको जस्तो भयो, छुटकारा पाएको जस्तो भयो। अनि त्यसो निक्लेपछि पुरा भएपछि कस्तो भयो भने त्यहाँबाट त्यस्तो भएपछि कस्तो भयो भने ठ्याक्क त्यो पाँचवटा चाहिँ निक्लेर एउटा लाइनमा बस्यो। लाइनमा
कस्तो निक्ल्यो? के जनावर निक्ल्यो कि मान्छे निक्ल्यो कि अन्धकारको शक्ति निस्क्यो?
मान्छेको रूपमा थियो, एउटा अन्धकारको शक्ति नै भनौँ त्यसलाई होइन।
मान्छे जस्तो।
हजुर, मान्छे जस्तो तर ठिक ठिक्कको थियो, सबै केटी मान्छे जस्तो थियो, केटा मान्छे जस्तो दुईवटा थियो, केटी मान्छे जस्तो तिनवटा थियो। तिनवटा चाहिँ कस्तो रूपमा थियो भने एकदम आँखा चाहिँ यस्तो फेसभरि रूपैभरि चाहिँ आँखै आँखा भएको थियो। एउटा चाहिँ निधारमा आँखा, हातमा आँखा, अनि खुट्टामा नि आँखा भएको थियो। अनि अर्को छोरी मान्छे चाहिँ कस्तो थियो भने एउटा कुनै ठाउँमा चाहिँ बसेर चाहिँ एउटा भनौँ त्यो के अरे अब तर्साउँछन् नि, हो त्यस्तो रूपमा चाहिँ बस्ने थियो, बसेको थियो त्यो चाहिँ त्यस्तो रूपमा थियो। तर अनि त्यसलेहरूलाई चाहिँ एउटा स्वर्गीय दूतहरूले भनौँ होइन, उज्यालो चाहिँ पुरा पहेँडा भएको उज्यालो चिजले चाहिँ त्यसलाई चाहिँ पुरै आगो जस्तो चिजले चाहिँ त्यसलाई जलाउन खोज्दै थियो, जलाउन खोज्दै थियो। अनि के भन्दै थियो भने त्यसले भने अब म यो बालकलाई कहिले पनि चलाउने छैन, कहिले पनि चलाउने छैन, छुने पनि छैन, यसको नजिक आउने पनि छैन भनेर।
तपाईँले त्यो आवाज सुन्नुभयो?
हजुर, त्यसरी चिच्याउँदै चिच्याउँदै थियो, त्यो चिच्याउँदै थियो। अनि एकछिनपछि टक्क होस आएपछि चाहिँ कस्तो भयो भने प्रार्थना गर्दै गर्दा प्रार्थना गर्दै गर्दा त्यो चिज चाहिँ जलेको देख्दा चाहिँ मेरो मनमा चाहिँ पुरा खुसी भएर चाहिँ आनन्द जीवन चाहिँ मलाई चाहिँ देखाएर दिनुभयो। धेरै अनुभव खुसियाली चाहिँ उज्यालो रूपमा चाहिँ अन्धकारबाट चाहिँ कुनै अँधेरोभित्र चाहिँ लुकेको मान्छे चाहिँ उज्यालोमा गएपछि धेरै खुसी हुन्छ नि, त्यस्तै खुसी चाहिँ मलाई।
त्यस्तै खुसियाली भयो तपाईँलाई, अन्धकार छोडेर ज्योतिमा आए जस्तो महसुस भयो।
हजुर, त्यस्तो भयो। अनि त्यस्तो भएपछि राति सपनामा नि कस्तो भयो भने उज्यालोमा चाहिँ एउटा पहिला पहिला त्योभन्दा अगाडि चाहिँ सपना कस्तो देख्थ्यो भने पुरै अन्धकारतिर कस्तो ठाउँतिर लाने, मन्दिरतिर लाने, यस्तो खानु हुँदैन, यस्तो खानुपर्छ, यस्तो हुन्छ, यस्तो हुँदैन भनेर देखाएको देखाएकै देखाएको देखाएको गर्थेँ। तर हिजो राति चाहिँ मलाई त्यसरी प्रार्थना गरेर चाहिँ त्यसरी त्यो चिजलाई निकालेपछि चाहिँ मलाई एउटा भनौँ कस्तो भने उज्यालो चाहिँ सपनामा एकदम मिठो, एकदम खुसी, एकदम खुसी चाहिँ एकजना ठुलो एउटा मान्छे भनौँ त्यो परमेश्वरै हुनुहुन्छ होला होइन, सेतो लुगा लगाएर चाहिँ चमक वस्त्र लगाएको चमक चमक चाहिँ चम्केर चाहिँ उहाँले चाहिँ मलाई हातमा समातेर हिँडाउनु भयो।
वस्त्र लागेको। हजुर।
यति नै।
अनि तपाईँले भन्नुभयो कि तपाईँलाई अन्धकारको शक्तिले दुःख दिँदा सिंहदेवीले येशूलाई मान भनेको थियो, के भनेको थियो भन्नु त?
हजुर, त्योभन्दा अगाडि भनेको थिएन। त्योभन्दा अगाडि चाहिँ त्यसरी त्यस्तोहरूले चाहिँ खान्छु यस्तो भन्दा चाहिँ त्यो चिज चाहिँ तर मलाई धेरै हेल्प चाहिँ गरेको थियो, बचाएको थियो। एक ठाउँमा म कस्तो थियो भने एक ठाउँमा च्यान घाँटीको ठाउँमा जाँदाखेरि कस्तो भएको थियो भने पुरै च्यान घाँटीको बिचमा म परेँ। पर्दाखेरि चाहिँ वरिपरि चाहिँ भूत प्रेतहरू चाहिँ चिच्याउँदै हाँहा र हिही यसको मासु खानुपर्छ, यसलाई चाहिँ सिद्धाउनुपर्छ भनेर चाहिँ आउँदाखेरि चाहिँ त्यो चिजले चाहिँ एउटा भनौँ त्यो दुनियाँको एउटा मन्त्र भन्ने, त्यो मन्त्र भन्ने
तपाईँलाई अन्धकारको शक्तिले मसान घाटमा पनि लग्यो।
हजुर ल त्यस्तोमा लगेपछि चाहिँ त्यो चिजले चाहिँ यस्तो मन्त्र भन्ने चाहिँ एउटा जप, यो जप्ने बित्तिकै यस्तोले तँलाई छुँदैन भन्यो होइन। तर त्यो पनि गरेँ। त्यो गरेपछि चाहिँ
हजुर हजुर।
अलिकति टाढा हो कि होइन मात्रै भयो, टाढा हो कि होइन मात्रै भयो। तर मनभित्र चाहिँ एउटा कस्तो आवाज आयो भने यसुको नाउँमा भन्, यसुको नाउँमा भन् भन्ने आउने बित्तिकै चाहिँ कस्तो भयो भने मनभित्रबाट यसुको नाउँमा चाहिँ भनी तर बाहिर खुलेन, बाहिर चाहिँ खुलेन। यसुको नाउँ मनभित्र भन्दाखेरि चाहिँ त्यो शैतानहरू चाहिँ चिच्याउँदै कराउँदै भाग्यो। भागेपछि चाहिँ मलाई एउटा अनुभव चाहिँ कस्तो भयो भने एउटा परमेश्वर पनि साथमा बस्नु हुँदो रहेछ भन्ने चाहिँ एउटा अनुभव त त्यो बेला भयो।
भनेपछि येशूको नाममा भनेपछि दुष्टात्मा भूतात्माहरू चिच्याउँदै कराउँदै भागे।
हजुर, त्यसरी भागेँ, त्यसरी भागेँ। अनि त्यस्तोहरू भयो, धेरै थोकहरू अनेक थरीहरू देखेँ।
नीलप्रसाद सर, जब तपाईँलाई धामी भएर काम गर्दै हुनुहुन्थ्यो नि, भूतप्रेत विभिन्न देवी देवताको नाम लिएर होइन, त्यो बेला चाहिँ तपाईँलाई त्यो अन्धकारको शक्तिले कसरी चलाइदिन्थ्यो, त्यो अनुभव भन्नुहुन्छ कि?
हजुर, त्यो अन्धकारको शक्तिले चाहिँ त्यो बेला कस्तो गर्थ्यो भने जुन चिज चाहिँ आफूले अब कुनै ठाउँमा एउटा बिरामी हुन्छ त्यो चिजलाई चाहिँ फुक्न जाँदाखेरि चाहिँ कस्तो भयो भने यस्तो अब त्यस्तोहरूलाई फुक्दाखेरि धामीहरूले अब देखाउँछन् होइन, यो चिज कस्तो हो के हो भनेर चाहिँ उनीहरूले बुझाउनु पर्छ। तर त्यति साह्रो त मैले पनि जानेको छैन हेर्नु होइन।
सिकारो धामी हो तपाईँ?
हजुर हजुर
थियो पहिले? ए, अनि अब भनौँ न, तपाईँले अहिले प्रभुलाई पाउनुभयो, प्रभुलाई पाएपछि तपाईँ अँध्यारोबाट उज्यालोमा आए जस्तो भयो भन्नुभयो होइन?
हजुर। तर त्यो बेला म भनौँ होइन, त्यो बेला म धामी हुँदा चाहिँ मलाई एकदम अन्धकार थियो, उज्यालो थिएन, उज्यालो थिएन, अन्धकारमा हिँड्थ्यो, अन्धकारमा चिच्याउनेहरू आउँथ्यो।
अन्धकारमा।
मलाई चाहिँ कसैले यसरी लुटेर यसरी मरे म, कोही यसरी भनेर चाहिँ चिच्याउने त्यस्तोहरू आवाजहरू आउँथ्यो, त्यसरी आउँथ्यो। तर अन्धकारमा हुन्थ्यो, उज्यालोमा कहिल्यै थिएन। जब मलाई आज यहाँ आएपछि
अहिले प्रार्थना गरेपछि
प्रार्थना गरेपछि चाहिँ झन् उज्यालो, एकदम उज्यालो चाहिँ देखेँ त्यस्तो ठाउँबाट। मलाई चाहिँ एउटा
तपाईँलाई त्यस्तो स्वर्गको के दर्शन पनि आयो त अहिले
अघि कस्तो आइरहेको थियो भने मलाई यहाँ प्रार्थना गर्दाखेरि यो ठाउँमा थिएन, थियो जस्तो लागेको थिएन। कस्तो भने आकाशतिर चाहिँ लगेको थियो, घोडाहरू चाहिँ पुरा खेलेको त्यस्तोहरू चाहिँ मलाई हजुर त्यस्तोहरू देखाएँ।
स्वर्गमा?
अनि तल संसारपट्टि एकचोटि हेर भनेर आवाज आउँदा यस्तो हेर्दाखेरि चाहिँ कस्तो देखायो भने पुरा रगत चाहिँ पुरा बगिरहेको नदीहरूमा, रगत चाहिँ बगिरहेको नदीहरूमा चाहिँ मान्छेहरू चाहिँ पौडी खेलिरहेको, कोही चाहिँ रिस्टाले चाहिँ त्यो पौडीमा खेल्नु हुँदैन। यो चिज चाहिँ एउटा कुन एउटा के चिजको भन्दैछ त्यो एउटा मान्छेले के भन्थ्यो भने त्यसले चाहिँ यो चिज चाहिँ एउटा छुट्टै किसिमको चिजमा जाने रगत हो, यसमा खेल्नु हुँदैन भनेर चाहिँ त्यस्तोहरू देखाउँदै थिए, भन्दै थियो त्यो मान्छेले। कोही चाहिँ पुरा खुसी भएर चाहिँ त्यसमा पौडी खेल्ने त्यस्तोहरू देखाएको थियो अघि।
प्रार्थना गर्दा गर्दै।
हजुर, प्रार्थना गर्दाखेरि चाहिँ। अनि मैले चाहिँ यहाँ बसेर चाहिँ कस्तो भने उडाइरहेको जस्तो अहिले पनि।
स्वर्गमा पुगे जस्तो भयो।
हजुर, त्यस्तो बनाइरहेछ, अहिले पनि त्यस्तै फिलिङ भइरहेछ।
अहिले पनि स्वर्गमै पुगे जस्तो।
हजुर, अहिले हजुर त्यस्तै भइरहेछ अहिले।
अब तपाईँ चाहिँ अगाडि कसरी बढ्नुहुन्छ?
अब अगाडि प्रार्थना गर्दै सङ्गति गर्दै प्रभुको,
सङ्गति गर्दै प्रभुको मुहार हेर्ने कोसिस गर्न चाहनुहुन्छ?
हजुर, परमेश्वरको चाहिँ अब भनौँ पहिला मैले जुन धामी चिज गरेर चाहिँ त्यो अब भूत प्रेतहरूलाई मारेँ होइन, भगाएँ, तिनीहरूलाई चाहिँ अब चाहिँ म परमेश्वरको नाउँमा चाहिँ तिनीहरूलाई चाहिँ नाश गर्ने।
ए,
कुनै दुष्ट शैतानले कुनैलाई पिराएको हुन्छ, कुनैलाई चाहिँ मर्ने त्यस्तोहरू अब मलाई पहिला पहिला भइरहेको थियो, त्यो चिजहरू चाहिँ कुनैलाई भएको छ भने तिनीहरूलाई चाहिँ परमेश्वरको चाहिँ।
येशूको नाममा भगाउने।
हजुर
तपाईँले त्यो दर्शन पनि देख्नुभयो नि है?
हजुर।
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
अनि मेरो चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भने अब
प्रभुमा अगाडि बढ्नुहोस्,
हजुर प्रभुमा अगाडि बढ्नुहोस्।
येशूको नाममा शक्ति छ, होइन त?
हजुर, येशूको नाउँमा शक्ति छ, त्यही भन्नु।
हुन्छ। नील कुमार लामाज्यू, तपाईँको एकदमै आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।